नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले त्यसको पछिल्लो राजनीतिक, सामाजिक, न्यायिक लगायतका अन्य जनताका आम चासोका मुद्दामा बहस संवाद गर्ने गर्छौँ र रे संवादको आजको श्रृङ्खलामा पनि हामीले देशको पछिल्लो चाहिँ राजनीतिक घटनाक्रम र न्यायालयबाट भएका विभिन्न राजनीतिक फैसलाहरू लगायतका चाहिँ महत्त्वपूर्ण मुद्दाहरूमा बहस संवाद गर्दैछौँ। आज हामीसँग अधिवक्ता गणेश गिरी रे संवादमा हुनुहुन्छ र आज हामीले विशेष गरी पछिल्लो समयमा सरकारले गरेका विभिन्न फैसलामा न्यायालयबाट भएका सरकारले गरेका विभिन्न कामहरूमा न्यायालयबाट भएका फैसलाहरूमा आज हामी मूलत संवाद गर्दैछौँ। विशेष गरी सरकारले सुकुम्बासी बस्तीदेखि लिएर आएर ट्रेड युनियन खारेजी, विद्यार्थी सङ्गठन खारेजी, त्यसै गरी पछिल्लो समयमा 62 63 यताको उच्च पदस्थ राजनीतिज्ञ र उच्च कर्मचारीहरू जो काम गर्नुभयो उहाँहरूको सम्पत्ति छानबिन गर्न जुन आयोग बनाइएको थियो त्यो आयोगलाई पनि तत्काल काम नगर्नु, काम अगाडि नबढाउनु, सम्पत्ति छानबिन नगर्नु भनेपछि एक किसिमको चर्चा चुलिएको छ। र पछिल्लो समयमा नयाँ सरकार बनेपछि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई जसरी जेनजी घटनाको सम्बन्धमा बनेको आयोगको प्रतिवेदनको नाममा पक्राउ गरियो, उहाँहरू पनि रिहा हुनुभयो। र पछिल्लो समयमा सम्पत्ति शुद्धिकरण चाहिँ कसुरमा व्यवसायी दीपक भट्टसँग पनि संलग्न भएको भन्दै एमाले उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरेपछि उहाँ पनि धरोटीमा रिहा हुनुभएको छ। 18 करोड बिगो दावी गरिएका विष्णु पौडेल बिना धरोटी साधारण तारिकमा कसरी रिहा भए, रवि लामिछानेलाई चाहिँ त्यस्तो किन भएन भन्ने सम्मका यहाँ कुराहरू भइरहेका छन् र आज हामी यिनै पेरिफेरीमा संवाद गर्दैछौँ। अधिवक्ता गणेश गिरी आजको संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
ए हजुर, नमस्कार।
अब पछिल्लो समयमा चाहिँ अब संसदीय व्यवस्थालाई गिजोल्ने काम न्यायालयबाट भयो। यो न्यायालयसम्म जबसम्म शुद्धिकरण हुँदैन तबसम्म यो व्यवस्थामाथि नै प्रश्न उठ्छ, संसदीय व्यवस्था अगाडि जाँदैन भन्ने एउटा पाटो छ। फेरि अर्को पाटो के छ भने न्यायालयको अवहेलना गर्नु हुँदैन, न्यायालयको फैसलालाई सम्मान गर्नुपर्छ र न्यायालयमाथि कसैले पनि अपमानजनक भाषा बोल्नु हुँदैन भन्ने पनि छ। तर बहस त हुन्छ सर, किनभने जबसम्म देशको न्यायालय ठिक हुँदैन सबै कुराहरू ठिकठाक हुँदैन भन्ने कुरा छ। जहाँसम्म पछिल्लो समयमा न्यायालयले गरेका फैसलाहरू के हो?
यसो हो, हामीले दोष कतिपय बाहिर बसेर हेर्दाखेरि पब्लिकले हेर्दा, गभर्मेन्टको आँखाबाट हेर्दा कतै सरकारले गल्ती के अरे अदालतले गल्ती गर्यो कि भन्ने खालका कुराहरू यताउता आउँछन्, नआएको होइन।
हो, न्यायालयमा पुराना राजनीतिक दलबाट नियुक्ति पाएका न्यायाधीशहरूको कारणले यो फैसला हो कि भन्ने एउटा आशंका पनि छ।
हजुर, होइन, त्यो त म मान्दैन, होइन, त्यो होइन पनि। हामीले के सोच्छौँ भने विगतका सरकारहरूले पब्लिकप्रति डेलिभरी दिन सकेनन्, अहिलेको सरकारले छिटो डेलिभरी दिउँ भन्दैछ। हामीले पक्कै पनि जनताले छिटो डेलिभरीको आशा गर्नु स्वाभाविक हो, तर यो मानेमा जङ्गबहादुरी शैली पनि हामीलाई मान्ने छैन। विधि विधानको अनुसरण चाहिँ सबैले गर्नु पर्यो। अदालत के हो त? जनतालाई एउटा के अरे कुखुराको चल्लासँग दाँजिन्छ, अदालतलाई कुखुराको त्यो माउसँग दाँजिन्छ, होइन, त्यसपछि सरकारलाई चिलसँग दाँजिन्छ क्या, एउटा प्रिन्सिपल छ त्यसको। किनभने सरकारले जहिले पनि जनताका अधिकारहरू कार्टेल गर्नलाई, होइन, त्यसलाई खोज्नलाई उद्धत भइरहेको हुन्छ। अब त्यो जनताको जुन चल्ला छ त्यसलाई संरक्षण गर्ने कसले त? माउ भएर अदालतले गर्नु पर्यो। सरकार कहिलेकाहीँ के हुन्छ भने निरङ्कुशतातर्फ पनि जान्छ, होइन, आफू सर्वे सर्वा, आफूमा सबै किसिमको बहुमत पुग्ने अथवा दुई तिहाई आउने अथवा एकमना सरकार बन्ने भएपछि त्यस्तो अवस्थामा सरकार कहिलेकाहीँ टिर्यानीतर्फ गएको, निरङ्कुशतातर्फ गएको पनि देखिएको छ, होइन। त्यसले गर्दा अहिले हामीले हेऱ्यौँ, तात्तातै हेरौँ न, 3 दिन अगाडि सूचना गरेर 3 दिन पछाडि सुकुम्बासी बस्ती खाली गराइयो।
हो।
यही हो त प्रक्रिया चाहिँ। तपाईँले कसैलाई घर भाडामा राख्नुभयो भने हामी 35 दिनको सूचना दिएर घर खाली गर भन्छौँ। अब करारमा छ भने त 3 महिना 2 महिना लेखेको छ भने त त्यही अनुसार सूचना दिनु पर्यो, अग्रिम सूचना। अघिल्लो 2 दिन अगाडि आएर 1 दिन अगाडि आएर माइकिङ गर्ने, तेस्रो दिन घर भत्काइहाल्ने हो र।
होइन नि। त्यो 35 दिन म्यान्डेटरी हो भनेर किन राखेको? त्यो म्यान्डेटरी क्लज जसरी घरभाडामा बस्ने व्यक्तिहरूको हकमा 30 दिन 35 दिनको कुरा स्थानीय सरकारले हटाउन सक्ने कुरा राखेको छ, त्यो म्यान्डेटरी कुरा भने त सुकुम्बासीको हकमा पनि लागु होला नि त। 35 दिनमा भए त उहाँहरूले आफ्नो व्यवस्थापन पनि गर्नुहुन्थ्यो होला, सरकारले पनि तयारी गर्दैछ है भनेपछि त्यही अनुसारको तयारीको कुराहरू हुन्थ्यो होला होइन। अनि त्यहाँ हामीले के देख्यौँ भने सुकुम्बासी बस्ती हटाउँदाखेरि चरम मानवीयताको उल्लङ्घन भएको पनि देखियो होइन। त्यो वृद्ध अवस्थाका मान्छेहरू, घाइते अवस्थाका मान्छेहरू, सुत्केरी अवस्थाका मान्छेहरू, बिरामी अवस्थाका मान्छेहरू, जुन खालको तयारी सरकारले गर्नुपर्थ्यो, सरकारले तयारी बिना तयारी गर्यो नि त, ती पनि त देशकै नागरिक हुन् भने त्यो नागरिकहरूप्रति चाहिँ एक्सनमा उत्रिँदा सरकारले चाहिँ आफूलाई आफैले बनाएको कानुन चाहिँ जथाभावी तोडमोड गर्ने अथवा मुखलाई नै कानुन बनाउने हो र? प्रधानमन्त्रीज्यूले आदेश दिनु हो भने हर्र प्रहरी सबै दौडेर सरकारी निकाय दौडेर हारहुर गर्ने हो र? होइन होला नि त। त्यसको पनि सिस्टमेटिक होला, सिस्टम छ, त्यसको लिखित सूचनाका कुराहरू छन्, सबै छन् त। हिजो कि त बस्नै दिनु हुँदैन थियो होइन। म फेरि यो सुकुम्बासीलाई सबै सुकुम्बासी रियल सुकुम्बासी हुन् भन्दिनँ। यो त सुकुम्बासी म त कसरी हेर्छु भने सुकुम्बासी समस्यालाई विगतमा एमाले र कङ्ग्रेसको सरकारले सुकुम्बासी उद्योग नै चलायो होइन, कारखाना नै चल्यो ठुलो देशभरि होइन। विभिन्न आयोग पनि विभिन्न आयोगले मनपरी तरिकाले जग्गाहरू पनि दिए, बाँडेका छन्। त्यसमा कति कार्यकर्ताले पायो होला, कति कसले पायो होला होइन, कति कति रियल सुकुम्बासीले पायो होला, त्यो आफ्नो पाटो छ। तर हो चाहिँ के भने सरकारको पक्षमा सम्मानित अदालतहरूबाट फैसला आउँदा चाहिँ सरकारले पनि वाह वाह गर्ने, अनि आफ्नै विरुद्ध कतिपय फैसला आउँदा चाहिँ ए अदालत यस्तो गरिदियो उस्तो गरिदियो भनेर जनताप्रति अदालतप्रति जनतामा नैराश्यता र अविश्वास फैलाउने काम सरकारले गर्ने हो र? त्यो पनि त मिल्दैन। यसको मतलब फेरि अदालत चाहिँ पुरै दुधले नुहाएको छ, साह्रै स्वच्छ छ नेपालको न्याय प्रणाली पनि म भन्दिनँ। त्यो मानेमा किन भन्दिनँ भने रवि लामिछानेज्यूलाई अदालतले छोड्दाखेरि जुन खालको मापदण्ड बनायो त्यो मापदण्ड न भूतो न भविष्यति। अहिले आचार्यजीले फैसला गर्नुभयो, वासुदेव आचार्यज्यू हुनुहुन्छ, फैसला भने छोड्ने आदेश गर्दा उहाँ सम्भवतः अहिले आइसक्नुभयो होइन विशेष अदालतमा भ्रष्टाचार हेर्ने ठाउँमा।
हो।
त मैले भन्न खोजेँ सरुवा भएर भर्खरै त्यो मापदण्ड हिजोको विभिन्न मुद्दा लाए मान्छेहरूलाई चाहिँ अनुसरण गर्यो त अदालतले गरेन नि त। हामी आफै आश्चर्यचकित छौँ, ओहो कानुनलाई त जथाभङ्ग्याए पनि हुने रहेछ, अनि न्यायाधीशहरूले पनि कतै जे पनि बोलिदिने हो कि के हो भन्ने हामीलाई पनि लाग्यो। तर सम्मानित अदालतले आइसकेपछि कस्तो हो भने लोवर कोर्टले गरेको फैसला सच्याउन सक्ने निर्णय, त्यसलाई सच्याउन सक्ने क्षेत्राधिकार फेरि त्योभन्दा माथिल्ला माथिल्ला अदालतलाई त छ। हामीले त्यो अदालतले यसो गर्यो भन्ने भन्दा त्यो सच्याउन जाउँ, त्योभन्दा माथिल्लो अदालतमा जाउँ। त्यसो भएपछि के भन्छन्, तल्लो अदालतहरूले कहिलेकाहीँ गल्ती कमी कमजोरी गर्न सक्छन्, तर माथिल्लो अदालतले सच्याउन सक्छ नि त। सर्वोच्च अदालत अभिलेख अदालत हो होइन। सर्वोच्च अदालतलाई सारा तीभन्दा मातहतका अदालतले गरेका फैसलादेखि लिएर निर्णयदेखि लिएर आदेशदेखि लिएर सारा सच्याउने राइट छ होइन। त्यसले गर्दा म के भन्छु भने होला एकाध ठाउँमा कहीँ कुनै तल्लो अदालतहरूले गल्ती कमजोरी गर्न सक्छन्, त्यसको मतलब फेरि सर्वोच्च अदालतले आफ्नै आफैले प्रतिपादित गरेको कैयौँ सिद्धान्तहरू पछि पछिका दिनहरूमा तोडमोड नगरेको अवस्था पनि छैन, फेरि त्यो पनि छ होइन। यहाँ पहिला पुरानो एउटा लेख थियो कि जालसाजीको जालो कतिचोटि उल्टियो भन्ने एउटा लेख थियो, एउटा विद्वान मित्र कानुन व्यवसायीले लेख्नुभएको लेख कानुन पत्रिकामा प्रकाशित भएको थियो। रमादेवी राजभण्डारी हुँदै विरुद्ध लोक भक्त शमशेर जबराको मुद्दादेखि आज प्रकाशमान सिंह राउत अस्ति बृहत इजलासले अस्ति 11 0 कति 8 कति समथिङ निर्णय नम्बर छ, 11,000 समथिङ कति, त्यो निर्णयसम्म बृहत पूर्ण इजलासले गरेको निर्णयसम्म आउँदा जालसाजीमा पर्याप्त व्याख्याहरू भएका छन्। कहिले त्यही कुरा हो भनेको छ अदालतले, कहिले होइन भनेको छ, कहिले हदम्यादका आधारमा भनेको छ, कहिले हदम्याद लाग्दैन भनेको छ, अनेक व्याख्याहरू गरेका छन् त एउटै इस्युमा। के मैले भने जालसाजीको इस्युमा कतिचोटि उल्ट्यो त होइन। सुरुमा जालसाजी कहिले काम गरे हुन्छ, कहिले कहिले गऱ्यो भने थाहा नहुने उनीहरूले हदम्यादै नलाग्ने भनेर भने, पछि होइन कहाँ हुन्छ 2 वर्षको हदम्याद लाग्ने भनिदियो, 2 वर्षभित्र भए गरेको मितिले आइसक्नुपर्ने भन्यो। पछि पछि व्याख्या हुँदै गएपछि कहाँ थाहा हुन्छ त जालसाजी त कहिले हुन्छ कहिले हुन्छ थाहा हुँदैन, त्यसरी राख्नु हुँदैन, गुण र दोषका आधारमा होइन कहिले गर्यो त्यो क्रिया जालसाजी हो कि होइन भनेर सम्बन्धित विषयगत मुद्दाहरूमै व्याख्या गर्ने भनेर त्यसरी पनि गयो अदालत।
भन्दाखेरि अदालतहरूले कहिलेकाहीँ आफ्नो पूर्व मान्यताहरू परिवर्तन गर्दै नजिर इस्टाब्लिस गर्ने क्रममा गरेका छन्। त्यो नजिर स्थापित कतिपय अवस्थामा अत्यन्त त्यसले सकारात्मक बाटो पनि देखाएको छ। कहिलेकाहीँ कतै हाम्रो समाजमा विखण्डन पो ल्याउँछ कि क्या हो भनेर अलिकति त्यो खालको वातावरण पनि बनेको। जस्तो समलिङ्गी विवाहलाई अदालतले मान्यता दियो नि, हामीले हेरौँ, हामी कस्तो पनि छ भने कहिलेकाहीँ के हुन्छ भने अलि हाम्रा पूर्वीय दर्शन मूल्य मान्यता आफ्ना खालका छन् नि त विवाहका, हामीले पश्चिमाले जे गर्यो त्यही अन्धानुकरण गर्नुपर्छ भन्ने त छैन, होइन?
हजुर।
अब हामीले समलैङ्गिक विवाहलाई मान्यता दिँदा त्यो विवाह होला गरी अहिले कैयौँले गरी पनि सकेका छन्, ठाउँ ठाउँमा विवाह दर्ता हुने क्रम बढाएको छ अगाडि। समलिङ्गीहरूको बिचमा विवाह हुनै सक्दैन भन्न त मिलेन, सम्मानित सर्वोच्च अदालतले बाटो त खुला गरिसक्यो। अब त्यसले चाहिँ कहाँ लान्छ त हामीलाई? फेरि विवाह सम्बन्धी अहिलेसम्मको धारणा नै परिवर्तन हुने भयो नि त, होइन? महिला वा पुरुष, विवाह योग्य महिला वा पुरुष भनेर भनिएको थियो नि त पहिला, अब यसले कहाँ पुर्याउँछ हामीलाई भन्ने कुराहरू पनि छ।
हो।
अलि त्यो यस्ता कुराहरूमा अलिकति हामी हाम्रो अदालत साह्रै उदार भएको हो कि। अनि अर्को कुरा फेरि हामीले सम्बन्ध विच्छेदको कानुनलाई पनि अलिक उदारताका साथ व्यवस्था गरेका छौँ फेरि, होइन? मानसिक या शारीरिक पीडा भने शारीरिक पीडालाई त ल शारीरिक पीडा कसैले घरेलु हिंसा गर्यो भने त्यो कुरालाई बेसिक प्रिन्सिपल बनाउनु मिल्ला। अब मानसिक पीडा पुर्यायो भने अब मानसिक पीडाको मापदण्ड चाहिँ के त? न त्यहाँ मनोविज्ञान वैज्ञानिक डाक्टरले परीक्षण गरेको छ उसको मानसिकता, एउटा महिला वा पुरुषको मानसिकता साँच्चीकै सम्बन्ध विच्छेद गर्नको लागि लायक हो, यहाँसम्म पुग्यो, यो डिग्रीमा पुगेपछि सम्बन्ध विच्छेदको लागि उपयुक्त हुन्छ भनेर त्यो मानसिक तपाईँको टर्चरको कुरा चाहिँ त्यसको डिग्री कति हो त इक्वेसन, त्यो त फेरि निर्धारण भएको छैन, होइन? त्यो कुराहरूलाई लिएर भयावह रूपमा अहिले फेरि सम्बन्ध विच्छेद पनि अगाडि बढाएको छ। अहिले वर्षमा 40-42 हजारको सम्बन्ध विच्छेद भने ठुलो कुरा होइन देशभरि। अहिले हामी त्यही भएर बेला बेलामा ट्र्याकभन्दा बाहिर गएको कुरालाई ट्र्याकमा ल्याउने काम पनि अदालत हो। अनि त्यो ट्र्याक त्यो मानेमा कहिलेकाहीँ फेरि फैसला गर्दाखेरि देश विदेशका सबै कुरा हेरेर गर्दाखेरि कहिलेकाहीँ हाम्रो अदालतले अन्य पश्चिमा देशका अदालत र त्यहाँ विकसित भएको समाजलाई नै कहिलेकाहीँ उछिन्न खोज्या हो कि जस्तो पनि देखिन्छ क्या, होइन? भन्दाखेरि अलिकति हामीले हाम्रो पूर्वीय दर्शन मूल्य मान्यताहरू सबै बिर्सिने, हामी हाम्रा ऋषि महर्षिले हजारौँ वर्ष लगाएर चाहिँ ल्याएका मूल्य मान्यता चाहिँ सबै बिर्सिने त हामी राम्रा कुराहरू त लिनु पऱ्यो नि, नराम्रो कुरा फाल्ने, पुरानो कुरा सबै लिनुपर्छ भन्ने मेरो मान्यता होइन कि। राम्रा कुरा र नराम्रा कुरा त त्यहाँ अमृत जसरी छान्न पऱ्यो नि, होइन? मन्दराचल पर्वत समुद्रमा मन्थन गर्दाखेरि के त विष पनि निस्क्यो, होइन, ऊ पनि निस्क्यो त भन्दाखेरि त्यहाँबाट अमृत निस्किन्छ भने त्यो अमृत चाहिँ के हो भन्ने काम त छानेर यो अमृत पिलाउने काम त अदालतको हो फेरि, होइन? त्यसले गर्दा म चाहिँ के भन्छु भने अब भ्रष्टाचारका मुद्दाहरूमा त्यस्तै छन्। अब यहाँ एउटा डरलाग्दो परिस्थिति सिर्जना भएको छ। तपाईँ हामीले जनताले बुझ्नुपर्ने कुरा के छ भने महान्यायाधिवक्ताको कार्यालयमा स्वेच्छाचारिता बढेर गएको छ। हेर्नुहोस्, हामीले विगतमा पछिल्ला दिनहरूमा महान्यायाधिवक्ता कार्यालयबाट नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार कानुनी निकायको रूपमा रहेको निकायले जथाभावी मन परे गर्ने प्रवृत्ति बढ्दो छ। उहाँहरू महान्यायाधिवक्ता हुँदा त्यही विषयमा एउटा मान्यता र एउटा धारणा व्यक्त गर्नुहुन्छ। आफू महान्यायाधिवक्ताको कुर्सीबाट निवृत्त भएपछि चाहिँ त्यही कुरामा फरक मान्यता आउँछ उहाँहरूको। हामी चाहिँ के भन्छौँ भने विद्वानले बाहिर प्रकट गर्ने मान्यतामा फरक हुनु हुँदैन। यदि सही दिशामा समाजलाई डोर्याउनुहुन्छ भने तपाईँ महान्यायाधिवक्ता हुँदा एउटा इस्युमा त्यो राय व्यक्त गर्नुहुन्छ भने तपाईँ महान्यायाधिवक्ताबाट निवृत्त भएपछि त्यो विषयमा तपाईँ अडिग हुन सक्नु पऱ्यो। फरक फरक तरिकाले बहस गर्न आउने होइन। मैले भन्न खोजेको मिल्यो मिलेन नि त। उहाँ कुन प्रिन्सिपल र दर्शनबाट प्रेरित हुनुहुन्छ त? त्यसो भए हामीले हेर्दा नि त्यो महान्यायाधिवक्ताको कार्यालयले अहिले होइन दफा 100 के अरे धारा 158 को व्यापक मिसयुज गरेको छ। मुद्दा चलाउने कुरामा पनि सरकारवादी मुद्दा चलाउने कि नचलाउने अन्तिम निर्णयकर्ता महान्यायाधिवक्तालाई बनाएको छ। त्यसमा पावर डेलिगेट गर्न पनि सक्ने भनेको छ होइन। होला त्यो तल जिल्ला न्यायाधिवक्ताहरूबाट भएको, जिल्ला सरकारी वकिल कार्यालयहरूबाट भएको होइन, पुनरावेदन सरकारी वकिल कार्यालयहरूबाट भएको होइन, उच्च सरकारी वकिल अहिले त उच्च सरकारी वकिल कार्यालयहरूबाट भएको निर्णय मुद्दा नचलाउने निर्णय गर्यो भने त्यसको लागि समर्थनको लागि महान्यायाधिवक्तामा पठाउने व्यवस्था छ। तर कतिपय अवस्थामा ल पठाइयो, यहाँ त कस्तो भने त्यो भएको पावरलाई महान्यायाधिवक्ता कार्यालयले एब्युज गर्यो।
अब महाधिवक्ता कार्यालयले चाहिँ र महाधिवक्ताज्यू या महाधिवक्ताका पदाधिकारीहरूलाई भ्रष्टाचारमा मुद्दा चलाउने नचलाउने, उहाँहरूलाई भ्रष्टाचारमा चलाउने कि नचलाउने? उहाँहरूले कानुनले तोकेको भन्दा आफ्नो पावरलाई आफै मिसयुज गर्नुभएको छ। चलाउनु पर्ने मुद्दा, चलाउन पर्ने प्रतिवादी बनाउनु पर्ने व्यक्तिहरूलाई प्रतिवादी नबनाइदिने मुद्दामा हेर्नुहोस् है, अनुसन्धान अधिकारीहरूले जस्तो तपाईँको हेर्नुभयो भने भ्रष्टाचार मुद्दामा त्यो सुडान काण्ड घट्यो, सुडान काण्डमा आइजिपी साहबहरूलाई मुद्दा चल्यो, अनि त्यहाँको विभागीय गृहमन्त्रीले जिम्मेवारी लिनु नपर्ने? त्यो बेलाको गृहमन्त्री हुनुहुन्थ्यो सिटौलाज्यू, सिटौलाजीलाई त सर्लक्कै हो, कृष्णप्रसाद सिटौलालाई त सर्लक्कै पानीमाथिको ओभानो हुने गरेर प्रतिवादी नै बनाइदिएन विशेष अदालतमा मुद्दा चलाउने बेलामा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले।
कृष्ण प्रसाद सिटौला।
मैले यहाँनिर ध्यान आकर्षण गर्न खोजेको के हो भने अब यसरी आफूलाई भएको पावर शक्तिका आधारमा होइन, अथवा कतै भनसुनको आधारमा कतै बायस भएर निर्णय गर्न अधिकारीहरूले थाले भने देश ट्र्याकमा हिँड्छ त? हिँड्दैन नि त। अब यहाँ पनि के देखियो भने भर्खरै भएको विष्णु पौडेलज्यूको मुद्दामा भएको आदेश हेर्दाखेरि त्यो बनाउनु पर्ने व्यक्तिहरूलाई जो सेवाग्राही थिए, जस्तो मालपानी भनेको छ, भट्टजीहरू भनेको छ, उहाँहरू अन्तिम लाभग्राही त उनीहरू थियो नि, त्यो अन्तिम लाभग्राहीलाई त फेरि प्रतिवादी बनाइया रहन्छ मुद्दामा, हामीले हेऱ्यौँ नि त त्यहाँ त।
हो।
अब यसरी लाभग्राहीलाई चाहिँ छुट दिने अनि उत्साहित गर्यो, सहयोग गर्यो भनेर विष्णु पौडेलजीलाई मुद्दा चलाइरहेछ भन्दा मुद्दाको ग्राभिटी नै कमजोर बनाएर प्रस्तुत गरिरहेछ नि त विशेष अदालत। अनि त्यसको अब्जसको भारी चाहिँ न्यायाधीशले बोकिदिनु पर्ने, त्यसको अब्जसको भारी हामीले कसलाई मुद्दा चलाउने अधिकारीलाई बनाउनु पर्यो र उहाँलाई पावर एब्युज गर्नु भएको छ। हामीले हेऱ्यो भने त हो,
सरकारले पुरै विधि पुर्याएर प्रमाण पुर्याएर यसमा चाहिँ मुद्दा दायर भएन, त्यसो भए
पहिला कुरा त हाम्रो अनुसन्धान पद्धतिहरू नै पछिल्लो दिनमा कतिपय अवस्थामा फेलर भएका छन्, कहिले जानाजान मिसयुज गरिएका छन्।
पक्राउ गरिएन।
प्रतिवादी बनाउनु पर्नेहरूलाई प्रतिवादी नै नबनाइदिने, नबनाई मुद्दा लगिदिएपछि अनि न्यायाधीशले थुनिदिन्छ त? गर्दैन नि त, किनभने पहिल्यै एक्सक्लुड गरिसक्यो, नियतमै शङ्का छ मुद्दा चलाउने अधिकारीको, होइन? अनुसन्धान गर्ने अधिकारीले अनुसन्धानै गरेको छैन सही तरिकाले। भनेपछि ती अनुसन्धान अधिकारीहरूलाई पावर एब्युजमा मुद्दा चलाउने कि नचलाउने? अब अख्तियारले महाधिवक्ता कार्यालयलाई हेर्ने कि नहेर्ने? हुन त संविधानमा महाधिवक्ताको व्यवस्था पनि छ, संविधानमै अख्तियारको व्यवस्था पनि छ, ऊ चाहिँ संवैधानिक निकाय हो अख्तियार। अख्तियारलाई त सबै ओभरअल मुद्दा हेर्ने राइट छ नि त। फेरि भ्रष्टाचारको त महान्यायाधिवक्ताले नै भ्रष्टाचार गरेछन् भने हेर्ने कि नहेर्ने? अब यहाँले हेर्नुभयो कैयौँ अब सेनाको विषयमा नि कैयौँ बेरुजुका कुराहरू उठेका थिए, महालेखाले बेला बखतमा औँल्याएका थिए होइन। 240मा हाम्रो संविधानको धारा 240मा महालेखाको व्यवस्था छ। महालेखाले अहिले चाहिँ के छ भने निर्देशन दिने सामान्य कुराहरू यसो गर उसो गर, लेखाको विषयमा टिप्पणी मात्रै गरेर प्रतिवेदन दिन्छ सरकार राष्ट्रपति कहाँ चढाउँछ वर्षको एकचोटि। म भन्छु आर्थिक भ्रष्टाचार भएको छ भने आर्थिक कुराहरू त छर्लङ्ग त महान्यायाधिवक्ताले देखाएको छ नि त। त्यो लेखा अडिट गर्न जाँदा त सबै कागजपत्र मिले नमिले सबै देखाएको छ। त्यो आर्थिक कुरामा भ्रष्टाचार भएको छ, सार्वजनिक ओहदामा बसेका अधिकारीहरूले भ्रष्टाचार गरेका छन्, त्यहाँ चाहिँ गलत भएको छ भने महान्यायाधिवक्ताले नै मुद्दा चलाउने सिफारिस गर्न सकोस् क्या। त्यसरी संविधान संशोधन गरियोस् भन्छु म त। अनि अर्को कुरा अख्तियारमा के छ अहिलेसम्मको परिभाषामा भने सार्वजनिक प्रशासनमा बसेका सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले भ्रष्टाचार गरेमा आर्थिक अनियमितता गरेमा भनेर लेखा छ। हामी बोलचालको भाषामा चाहिँ ब्रह्मलुट भन्छौँ। ब्रह्मलुट के दुईटा शब्द छ नि, ब्रह्मलुट मचायो अथवा लुट मचायो भन्छौँ। बाहिर जनताले दुईजना या तिनजनाभन्दा बढी व्यक्ति भएर बल प्रयोग गरेर कुनैको व्यक्तिको सम्पत्ति जबरजस्ती खोसियो भने के हुन्छ? डाका डालियो भन्छौँ नि, होइन? डाका गरियो भन्छौँ नि। यहाँनिर के एउटा परिभाषा पुगेको छैन भने सरकारी सम्पत्तिमा सरकारी अधिकारीहरूले मनपरी गर्छन् भने त्यसमा पनि एउटा त्यहाँ सार्वजनिक सम्पत्तिको हिनामिना या आर्थिक अनियमितता मात्रै परिभाषाले पुगेन। अब त्यहाँ के छ, आर्थिक हिनामिना त राज्यको सम्पत्तिमा लुट तथा डकैत गरी भ्रष्टाचार गरेको भनेर राख्नु पऱ्यो क्या। लुट र डकैत पनि थक्यो भने त डकैत गरेकोमा त 12 वर्षभन्दा माथि कैद। किन अरू लुटेराहरूलाई चाहिँ अरू सर्वसाधारण नागरिकले लुट्न गयो, बन्दुकै बोकेर गयो, कसैको सम्पत्ति लुट्यो भने चाहिँ डाँका मुद्दा चलेर 12 वर्षभन्दा माथि कैद हुने। अनि राज्यको सम्पत्ति दिन दहाडै लुट्दा चाहिँ उसलाई 5 वर्ष मात्रै कैदको व्यवस्था राखेर पर्याप्त छ त कानुन? चीन लगायतको अरू विश्वका रिजिड कन्ट्रीहरू हो भने त उहाँ फाँसीमा लड्का छ, दैयौँ कैयौँ मान्छे वार्षिक रूपमा फाँसीमा चढेका छन् होइन। ठुल्ठुला अधिकारीहरू, अस्ति सेनाको अधिकारी पनि पर्यो, योभन्दा अगाडि रेलवेको अधिकारी परेको थियो, सुपर फास्ट रेल जुन चाइनाले ल्याएको थियो त्यसका अधिकारीहरू पनि परेको थियो होइन, हजारौँ करोड डलरको भ्रष्टाचारमा उहाँ त ठाडै फाँसी। त भन्दा हामी चाहिँ यहाँ भ्रष्टाचारीहरूलाई माया गरिरहेछौँ होइन, किन 5 वर्ष कैद? म त भन्छु के भने हामीले संविधानमा संशोधन मात्र होइन, भएका कानुनमा पनि संशोधन गरेर यो कानुनलाई कम्तीमा 15 वर्ष कैद सजाय गर्नुपर्छ सार्वजनिक अधिकारीहरूलाई, अनि मात्रै भ्रष्टाचार रोकिन्छ। 5 वर्ष भनेको छ, अनि 1-2 वर्ष अनुसन्धानमा हालेको छ, थुनामा पर्छ कोही कोही, अनि 1-2 वर्ष कटिँदाखेरि त बाहिर निस्केर मुद्दा फैसला गर्ने बेला त 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 3 महिना बाँकी भयो त जेल भएन नि त। अहिले भर्खरै भएको हेर्नु न, के रे के त्यो के काण्ड, भुटान शरणार्थी काण्डमा तपाईँले हेर्नुभयो भने कति त अब 3-4 महिना 6 महिना जेल बसे पुग्ने, कोही कति वर्ष जेल बसे पुग्ने होइन, कोही के भनेर निकाले हो उनीहरू हो, कतिपय त थुनामै थिए होइन।
हो, भुटानी शरणार्थी काण्डमा।
त मैले भन्नु खोजेँ यो 5 वर्ष अपर्याप्त छ। भ्रष्टाचारलाई निर्मूलीकरण गर्ने हो नेपालमा, साँच्चीकै सुशासन इस्टाब्लिस गर्ने हो भने अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको अहिले प्रधानमन्त्रीत्वमा सरकार चलिरहेको छ, यो सरकारले इमिडिएट के सोचोस् भने सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूले गर्ने भ्रष्टाचारमा कम्तीमा 15 वर्ष कैदको सजाय गरोस्। अनि अहिलेसम्म हामीले के देख्न पाएको छैन भने सेनाका अधिकारीहरूलाई भ्रष्टाचारमा मुद्दा चलेको अहिलेसम्म हामीले देख्न पाएको छैन। सेनाका अधिकारीहरूलाई पनि अख्तियारले भ्रष्टाचारमा मुद्दा चलाओस्। आजसम्म महान्यायाधिवक्ता के अरे महाअभियोग लागेर एउटा पनि न्यायाधीश बर्खास्तीमा पर्नु भएको छैन। त्यो महान्यायाधिवक्ता के अरे हामीले महाअभियोग सम्बन्धी व्यवस्था गहनाको रूपमा संविधानमा राखे होइन, कार्यान्वयन गर्न राखे हो। त्यो कार्यान्वयन गर्न राखेको कुरालाई तत्त अधिकारीको हकमा कार्यान्वयन गर्नु पर्यो। जस्तो अख्तियारमा यदि अख्तियारले सही काम गरिरहेको छैन भने गरौँ न उहाँहरूलाई पनि फ्रेज आउट, उहाँहरूलाई पनि महाअभियोग लगाउँ, 2-4 जना अधिकारीहरूलाई बाहिर पठाउँ। त्यसले एउटा टेन्डेन्सी, नयाँ टेन्डेन्सीको डेभलप गर्छ क्या। आजसम्मको मैले थाहा पाएसम्म अख्तियारका अधिकारीहरू त कसैलाई पनि महाअभियोग लगाएर हट्नु भएको मैले अहिलेसम्म जानकारीमा छैन। महाअभियोग गहना होइन कि संविधानमा देखाउन राखेको कुरा होइन, त्यसलाई कार्यान्वयन एक्जिक्युसनमा लैजान राखेको कुरा हो। र अहिलेको सरकारले धेरै अधिकारीहरूलाई महाअभियोग लगाएर बहिर्गमन बनाउन सक्छ। अब यहाँ कहिलेकाहीँ हचुवा तवरले पनि उठ्छ बहिर्गमनको कुरा। न्यायाधीशहरूले हाम्रो पक्षमा फैसला गर्दैनन्, अब यिनलाई महान्यायाधिवक्ता के अरे महाअभियोग लगाएर हटाउनुपर्छ भन्ने कहिलेकाहीँ पब्लिकली टिप्पणीहरू आएको पनि होइन, कतिपय व्यक्तिहरूले खुलम खुला बोलेको पनि सुनिन्छ।
हो।
त्यो महाअभियोगको व्यवस्था तर्साउने होइन नि त, त्यो बुख्याचा होइन नि त त्यो व्यवस्था त। त्यो व्यवस्था त एक्जिक्युसनको लागि राखेको, त्यो के कसरी एक्जिक्युसन गर्न भने गुण र दोषका आधारमा गर, कार्यक्षमता र कार्यक्षमता अभावको आधारमा गर भने हो नि। कार्यक्षमता भएका व्यक्तिहरूलाई, राम्रो जजमेन्ट दिइरहेका व्यक्तिहरूलाई महाअभियोग भनेर तर्साउनु पर्ने आवश्यकता छ र? जसले पर्फर्मेन्स गर्दैन, कोही कार्यक्षमताको अभाव देखिन्छ, भ्रष्टाचारमा लिप्त छ, कोही न्यायाधीश छ होइन, कोही चाहिँ संवैधानिक निकायको अधिकारीहरू छन् भने तिनीहरूलाई सेवानिवृत्त बनाऊ, महाअभियोग लगाएर हटाउँ होइन, त्यो पो भने हो त। त्यसको लागि जस्तो न्यायाधीशलाई महाअभियोग लगाउनलाई संसदमा एउटा समिति छ होइन, संसदको समितिले अहिले त 25 जना कोही कति पर्सेन्ट बनायो, 25% जस्तो लाग्छ, तिनले प्रस्ताव गर्नुपर्ने। मैले भन्न खोजेँ त्यहाँ मात्रै छन् त अधिकारीहरू। मैले देख्छु अख्तियारमा रहेका आयुक्तहरूले पनि कतिपय आयुक्तहरूले सन्तोषजनक ढङ्गले काम गर्नु भएको छैन र त्यसको अख्तियारमा रहेर सन्तोषजनक ढङ्गले काम नगर्नेमा स्वयं अख्तियारको प्रमुख आयुक्त नै हुनुहुन्छ प्रेम राईज्यू। किन हुनुहुन्छ भने प्रेम राईज्यू अहिले बालेन्द्रज्यूको सरकार आएपछि जसरी एक्टिभ हुनुभयो, त्योभन्दा अगाडि त्यत्रो वर्ष कहाँ सुतेर बस्नुभयो, कतिवटा मुद्दा चल्यो उहाँको कार्यकाल। त्यो बेलामा केपी ओलीज्यू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुने बेलामा धेरै अधिकारीहरूले छुट पाए नि त, उहाँ त सुतेरै बसिदिनु भयो, उहाँले पनि त आफ्नो इफिसियन्सी त युज गर्नु भएन होइन।
हो।
भन्दाखेरि म चाहिँ के भने चाहे अख्तियार होला, चाहे महालेखा होला, चाहे निर्वाचन आयोग होला होइन, यस्ता संवैधानिक आयोगमा बसेका पदाधिकारीहरूलाई कार्यक्षमता र गुण र दोषका आधारमा महाअभियोगबाट राख्न या हटाउनको लागि नै त्यो महाअभियोग राखेको संविधानमा।
त्यो संविधानमा गहना बनाउन राखेकै होइन, होइन। हामी त्यो एक्जिक्युसन होस् भन्ने चाहन्छौँ। र अहिले हामीले के देख्नु पर्यो पब्लिकले, सर्वसाधारण नागरिकले, बौद्धिक जगतले भने जोसुकै अधिकारीको लागि आउँछ त्यो के अरे के भन्छ त्यो के अरे महाअभियोग भने त्यो चाहिँ गुण र दोषको आधारमा देखियोस्। हामीलाई के लागोस् हो सरकारले चाहिँ सर्वसाधारण नागरिक सबलाई, बौद्धिक जगत सबैलाई के लागोस् भने हो कार्यक्षमताको अभाव रहेछ, सरकारले कमसेकम महाअभियोगको प्रयास त गरेछ नि त, हो रहेछ नि त भन्ने देखियोस् क्या। अब यहाँ चाहिँ कुनै पार्टी विशेषमा लागेको र नलागेको आधारमा हिजो कुन पार्टीमा थियो भनेर लगाउन थाल्यो भने त बर्बादै होला। बालेन्द्र सरकारज्यूले भोलि नियुक्ति गर्ने न्यायाधीश पनि भोलि महाभियोगमा पर्लान्, होइन, भोलि अर्को सरकार आउला, अर्कोले महाभियोग हाल्ला। हामीले त्यसरी एक्सर्साइज गर्ने होइन।
तर गणेशज्यू, जस्तो के कुरा छ भने न्यायालयभित्र चाहिँ बढी नै राजनीतिकरण भयो, नियुक्तिहरू पनि पार्टीको भागभन्डाको आधारमा पहिला काङ्ग्रेस, एमाले, माओवादी हुँदाखेरिमा न्यायाधीश नियुक्तिमा कुन चाहिँ पार्टीको भनेर भर्ती गरियो, त्यसकारण उहाँहरूले चाहिँ राम्रै न्यायालयमा आफू अनुकूल फैसलाको लागि चाहिँ त्यो खालको पकड बढाउनु भयो र अहिलेका फैसलाहरू पनि त्यसैका परिणाम हुन् सम्मको भन्ने अवस्था चाहिँ किन बन्यो?
हजुर हजुर, यहाँले भने जस्तो पक्कै हिजोको दिनमा त्यो भएको, त्यसरी आएका न्यायाधीशहरूले फेरि
किनकि राजनीतिक मान्छेहरूले धेरैले उन्मुक्ति पाए, आम जनताहरूलाई त यस्तो हुन्छ र भन्ने कुराहरू छ नि त।
होइन गलतै गरे त म भन्दिनँ न्यायाधीशहरूले, होइन, त्यसरी आएका न्यायाधीशहरूले, तर त्यसरी न्यायाधीश ल्याइएन भनेर भन्दिनँ म। किनभने तपाईँ हाम्रो आँखा अगाडि छ, न्यायाधीशहरू नियुक्ति हुनुभयो, न्यायाधीशहरू सर्लक्कै उहाँ पार्टी कार्यालयमा गएर ल धन्यवाद भन्न व्यक्त गर्न जानुभएकै हो हिजोको दिनमा। जति लुकाइ लुक्छ त्यो मिडिया सिडिया सारामा तपाईँ हामीले हेरेको कुरा कृत हामी
होइन, चुनावै त्यस्तै हुन्थ्यो नि त, जस्तो बारको चुनाव हुँदाखेरिमा के हुन्थ्यो त्यही त हुन्थ्यो नि, गठबन्धनबाट फलानु उम्मेदवार,
होइन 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 बार भनेको चाहिँ विशुद्ध एउटा गैर सरकारी संस्था हो। हेर्नु, सिडिओ कार्यालयमा दर्ता भएको एउटा एनजिओ सरहको संस्था हो त्यो, होइन।
तर पनि त्यहाँ त न्यायालयकै मान्छेहरू हुन्छ नि।
एउटा पेसागत हिसाबले, बौद्धिक हिसाबले अलिकति स्तरीय संस्था मान्नु, अरू एनजिओभन्दा अलिक फरक मान्नु अलग कुरा होला, तर बार त विशुद्ध रूपमा त्यो त बार भने त तपाईँको एउटा एनजिओ नै हो, होइन, नन गभर्मेन्ट अर्गनाइजेसन हो। आफूले कसरी कार्यान्वयन गर्ने भने उसले आफूले सेल्फ रुल गर्न सक्छ, गभर्मेन्टको अन्डरमा रहेर कानुन हो। तर अदालत त त्यो होइन, न्यायिक निकायमा रहने कर्मचारी त ती होइनन्, होइन। मैले के देख्छु भने अदालतमा न्यायाधीशहरूमा निर्णय क्षमता नभएको होइन, एकदम रिमार्केबल। अहिले हाम्रो सर्वोच्च अदालतले गरेका कैयौँ फैसलाहरू भारतको सर्वोच्च अदालतले पनि अनुनयात्मक रूपमा हेर्ने वातावरण बनेको छ। पहिला हामी धेरै जसो भारतको यो अदालतबाट यसो गर्यो, बम्बई हाइकोर्टले यो गर्यो, होइन, त्यसपछि केरला हाइकोर्टले यो गर्यो, त्यसपछि दिल्ली हाइकोर्टले यो गर्यो, भारतको सर्वोच्च अदालतले यो गरेको छ भने कति नजिरहरू हामी सर्वोच्चमा बहस गर्दा प्रस्तुत गर्थ्यौँ। अहिले कतिपय हाम्रा यहाँबाट डेभलप भएका नजिरहरू चाहिँ भारतको सर्वोच्च अदालतले पनि अनुसरण गर्न थालेको छ। त्यो भने त हाम्रो न्यायाधीशहरूको कार्यक्षमता राम्रो हुँदै गएको हो भन्ने लक्षण होला नि त। तर न्याय छिटो छरितो गरिएन भन्ने कुरामा चाहिँ म सहमत छु, किनभने न्याय छिटो छरितो चाहिँ फेरि पनि हुन सकेको छैन अहिले पनि हो।
एउटै मुद्दा 50 वर्ष 40 वर्ष अल्झिराख्ने।
जनतालाई डेलिभरी दिने, मैले भन्छु के भने यो अदालती संरचनाको कारणले पनि हो, किनभने कैयौँ कर्मचारीको मुद्दा छ कि हाम्रो सर्वोच्च अदालतमा। कर्मचारीको मुद्दा जति सबै प्रशासनिक अदालतमा पठाउन छ त प्रशासकीय अदालत, इभन कर्मचारी त्यो प्रशासकीय अदालतलाई एक दुई कार्यक्षेत्र थपिदिउँ, होइन। कतिपय रिट हेर्न, कर्मचारीको रिट हेर्न पर्ने छ भने कर्मचारीको रिट पनि उतै सार्दै भइगयो नि। जिल्लाले अहिले बन्दी प्रत्यक्षीकरण निषेधाज्ञा यी सारा मुद्दा हेर्न पाएको छ, उसलाई पनि विश्वास गरे भइगयो, न्यायाधीशको सङ्ख्या त्यहाँ बढाइदिने। कर्मचारीको पहिला कर्मचारीले होइन, जो सिभिल सर्भेन्ट छ, जो चाहिँ तपाईँको चाहिँ प्रहरी अधिकारीहरू छन्, त्यस्ता अधिकारीहरूको मुद्दा जति चाहिँ त्यहाँ लाग्ने भन्दै भइगयो नि। अब सोझै सबै कर्मचारीले भए जति कहिले कोही रिट कोही के भनेर सबै सिधै सर्वोच्च अदालत आउने वातावरण बनाएपछि त्यो हुन्छ त? किनभने अनि चाप त बढ्यो सर्वोच्च अदालतमा, होइन। अनि अर्को कुरा के भने अब हाइकोर्टको चाहिँ के भने हाम्रो हाइकोर्टले उच्च अदालतले जति एफिसियन्सी देखाउनु पर्ने थियो त्यो अलिकति देखाउन सकेको छैन, फैसलाहरूमा गुणात्मकता देखिएको छैन। त्यो हामीले कहिलेकाहीँ मान्नु पनि पर्छ। हामीले फैसला चाहिँ के भने जिल्लाभन्दा माथिल्लो तहमा गइसकेर उच्च अदालतका न्यायाधीशहरू भइसकेपछि उच्च अदालतको न्यायाधीशले गर्ने फैसला पनि हामी रिमार्केबल, त्यो पनि भोलिका लागि एउटा लगभग नजिर सरहका फैसला आउनुपर्छ भन्ने मान्यता राख्छौँ क्या, होइन।
अब हामीले के देखिरहेछौँ भने कतिपय फैसलामा न्यायाधीशले उच्च अदालतमा रहनुभएका न्यायाधीशहरूले राय लेख्ने बेलामा अब कतिपय मुद्दाहरूमा सुसह लेखेको हुन्छ, सुरु सदर भने कि जिल्ला अदालतले गरेको ठिक छ, जिल्ला अदालतले गरेको ठिक होला नहोला भन्दैनौँ, त जिल्ला अदालतले यो यो कुरा यो यो तौर तरिकामा गर्यो भन्ने कुरोको व्याख्या विश्लेषण हुनु पर्यो। र कतिपय उल्टी गर्ने बेलामा चाहिँ यो यो तरिकाले भनेर उल्टीमा त आउँछ लगभग, नआउने त होइन। तर हामीले के देखेका छौँ भने अहिले लगत राख्ने भन्ने, फैसलाको लगत राख्ने भन्ने पनि आएको छ होइन। फैसलाको लगत राख्ने भनेपछि अब असार मसान्त आएपछि अब जेठदेखि अब भनौँ न अब चैतदेखि त सुरु भयो नि त आर्थिक वर्ष त अब सकिन लाग्ने स्थिति भएपछि फैसलाका सङ्ख्याहरू बढ्ने, यो त होइन होला नि त। फेरि लगत बढाउनु लाग्यो भने के हुन्छ? लगत मात्रैले चाहिँ फैसला न्यायाधीशको कार्यक्षमतालाई मूल्याङ्कनको आधार हुन सक्दैन कि। उसले गर्ने फैसला कतिको विवेकसम्मत छ, कतिको उसले न्यायिक कुराहरूको विवेचना गरेको छ होइन, साँच्चीकै न्याय पर्ने पार्ने र न्याय पर्ने दिशामा न्यायाधीशले कति गहनताका साथ ती मुद्दालाई अध्ययन गरेको छ भन्ने कुराहरूले पनि अर्थ राख्छ। म चाहिँ न्यायाधीशको कार्यक्षमता भने चाहिँ लगतै बढ्नु मात्रै कुरालाई म कार्यक्षमता मान्दैन। हो त्यो एउटा पनि, त्यो एउटा पार्ट त हो, तर त्यही नै न्यायको मापन चाहिँ होइन। होइन, न्यायको मापन चाहिँ कस्तो हुनु पर्यो भने सन्तुष्ट हुनु पर्यो कि पब्लिकलाई कि यहाँ न्याय पर्यो भन्ने हुनु पर्यो होइन। अनि पछिल्लो चरणमा के देखेको छ भने सरकारमा बसेका मान्छेहरूलाई रिस उठ्यो भने, कोही व्यक्तिसँग रिस उठ्यो भने मुद्दा सिर्जना गर्ने यो प्रवृत्ति पनि देखेको छ।
हो।
यो चाहिँ राज्य भने नागरिकको संरक्षक हो कि फेरि पनि राज्यसँग बहुमनस्य राख्नु हुँदैन, के अरे नागरिकसँग बहुमनस्य राख्नु हुँदैन राज्यले। लखेट्ने भने राज्य नै लागेर लखेट्ने एउटा नागरिकलाई मिलेन नि त। हिजो दुर्गा प्रसाईको त्यो तिनकुनेमा भएको घटनामा राज्य शक्तिको दुरुपयोग, व्यापक दुरुपयोग भएको देखेका छौँ कि हामीले होइन, व्यापक दुरुपयोग।
हो।
त्यसै गरी तपाईँको अस्तिको जेनजी आन्दोलनमा राज्य शक्तिको व्यापक दुरुपयोग भयो होइन। अब दुरुपयोग भयो यतापट्टिका मान्छेहरूलाई पछि यो के मुद्दा, यो अहिले जेनजी आन्दोलनमा संलग्न कतिपयलाई चाहिँ निम्न स्तरका कारवाही हुने, दुर्गा प्रसाई संलग्न भएको त्यो प्रदर्शनमा सहभागी भएका कैयौँ मान्छेहरूलाई चाहिँ 4-5 वटा ठुल्ठुला मुद्दा लाग्नुपर्ने, राज्य विरुद्धका अपराध के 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 लागेको छ होइन, ज्यान मार्ने उद्योग साराका सारा मुद्दा लगाइएको छ।
हो। हो।
यो के हो त? राज्यले नागरिकप्रति गुण र दोषका आधारमा आस्था मेरोमा राख्यो या अर्को आस्था अर्को पक्षमा राख्यो भनेर राज्यले बहुमनस्य राख्न मिल्छ? मिल्दैन नि त। राज्यले के गर्न थाल्यो त भन्दा राज्यले पनि नागरिक हेरेर, त्यो व्यक्ति हेरेर त्यसको विरुद्ध मुद्दा सिर्जना गर्न थाल्यो। कृत्रिम मुद्दा क्या? राज्यले त कृत्रिम मुद्दा सिर्जना गर्ने होइन, प्रतिशोध, राज्यले प्रतिशोध राख्न मिल्छ होइन?
प्रतिशोधमा गयो, त्यसमा न्यायालय प्रयोग भएको छ नि त फेरि।
नागरिक विरुद्ध राज्यले प्रतिशोध राख्न मिल्छ त? मिलेन नि त। राज्य आफै नागरिकको संरक्षक हो। किन प्रहरी किन राख्यो? राज्यको सुरक्षाको लागि राख्यो होइन प्रहरी। प्रहरी राखेको नागरिकको सुरक्षाको लागि। प्रहरी राखेको नागरिकहरूलाई आपद पर्दा, दैवी प्रकोप पर्ला, भूकम्प जाला, बाढी पीडित होला, के होला, आगलागीमा पर्ला, यस्ता कुराहरूमा प्रहरीले फास्ट ट्र्याकमा नागरिकहरूलाई सेवा दियोस् भनेर राखेको हो नि। त्यो प्रहरीको काम उच्च स्तरका व्यक्तिहरूको घर घरमा गार्ड गर्ने, सुरक्षा मात्रै दिने कुरा हो त? त्यहाँ गएर बन्दुक मात्रै उभ्याएर उहाँको सुरक्षाको मात्रै जिम्मेवारी राज्यको प्रहरीको हो त? दुरुपयोग गर्यो नि त प्रहरी शक्तिको। प्रहरी भने त नागरिकहरूको सुरक्षार्थ हो नि त। तर के राज्यमा बस्ने अधिकारीहरूले मन लागि तरिकाले प्रहरीको दुरुपयोग गरे होइन। अनि प्रहरी अधिकारीहरूले पनि हामी के भन्छौँ भने हजुरहरू प्रहरी अधिकारी भइदिनुहोस्, राज्यले कसैप्रति मुद्दा चला यस्तो खालको सिर्जना गर भन्यो भने त्यो कुरामा गलत देखियो भने प्रहरीले पनि इन्कारी गर्न सक्नुपर्छ। राज्यले फलानु उप छानबिन गर, छानबिन गर्ने त छानबिन गर्दाखेरि त्यहाँ सही तरिकाले छानबिन गर्दाखेरि मुद्दा चलाउनु पर्ने देखेन भने सम्बन्धित फाइल त्यही अनुसार तयार हुनु पऱ्यो नि। राज्यले दुराशय राखेर नागरिकप्रति व्यवहार गर्न मिल्दैन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ म के देख्छु भने अहिले राज्य पनि जस्तो भनौँ न, अहिले पछिल्लो चरणमा के देखिँदैछ भने राज्यले पनि नागरिकहरूप्रति जथाभावी कानुन र नियम कता छ, आफ्नो सुरले कुद्या छ राज्य, होइन? के के न फेरि उहाँहरूलाई के छ नयाँ सरकारलाई भने के के न देखाउनु देखाउँ कि क्या हो भने त्यसरी राज्य चल्ने होइन। राज्य भनेको के हो भने सबै नियम कानुन के छ, नियम कानुन चाहिँ बनाउने। जस्तो अहिले आएको संसदले कतिवटा कानुन पास गर्यो, उहाँहरू कति महिना बिताउनु भयो? 3 महिना त बिताउनु भयो। कतिवटा कानुन पास गर्नुभयो त जनताको लागि? हामीले त हेर्ने त्यसरी हो।
हो।
तपाईँहरूलाई पार्लियामेन्टेरियन बनाउनु पठाएको त्यहाँ संसदमा बसेर जथाभावी बोल्ने हल्ला गर्नलाई होइन। तपाईँहरू संसदमा कतिपय अवस्थामा सर्वसाधारण नागरिकहरूले हेर्दाखेरि अत्यन्त तुच्छ तरिकाले प्रस्तुत भइरहेको देख्छौँ हामी कैयौँ माननीयहरूलाई। तपाईँहरूलाई त्यही गतिविधिको लागि हामीले पार्लियामेन्टेरियन चुनेर पठाएको त। जनताका लागि रेस्पोन्सिबल बनिदिनुहोस् बाबा, जनताको लागि कानुन निर्माण गरिदिनुहोस्। कैयौँ कानुन संशोधन गर्न पर्नेछ। सरकारलाई ट्र्याकमा ल्याउने नै कानुनले हो। सरकार चाहिँ अनि आफैले बनाएको कानुन चाहिँ हेर्नु ओर्नु छैन, जथाभावी दौडिन्छ सरकार पनि, त्यो त मिलेन नि। त्यसले पनि अराजकता ल्याउँछ, फेरि अर्को खालको टेरानी आउँछ, होइन? मैले भनेको खोजेँ सबभन्दा पहिला चाहिँ के हो भने कानुनको पालक र संरक्षक को हो त? नागरिकभन्दा नि पहिलो सरकार हो। सरकारले आफैले बनाएको कानुनको अनुसरण गर्दैन भने नागरिकबाट चाहिँ किन अपेक्षा राख्ने? पहिला सरकार कानुन बमोजिम हिँड्नु पर्यो, अनि नागरिकहरू त्यसलाई पछ्याउँछन्, नागरिक पनि कानुन बमोजिम हिँड्छ।
हो।
अनि कानुन पनि यस्तो हुनु पर्यो कि त्यो फ्रान्समा भएको दारी करलाई बिर्साउने हुनु भएन। अहिले आउन लाग्छ, यहाँ सुनिएको छ ट्राफिक सम्बन्धी रुल्समा, होइन?
हो।
ए अब कति कति 50,000 लाख लाख जरिवाना रे भनेर कुरा आइरहेछ। अब यो हल्लाको कुरा अहिले सरकारले ल्याएको जस्तो त मलाई लाग्दैन, होइन?
मस्यौदा तयार हुँदैछ भन्ने कुराहरू आइरहेको छ।
अब जे आउला, मैले भन्न खोजेँ त्यो फ्रान्समा राज्य क्रान्ति हुने बेलामा दारी कर लगाएको थियो क्या, लुई 16 कि कसले लगाएको थियो है, फ्रान्सेली राजा जस्तो लाग्छ मलाई, लुई 14 16 यस्तै के हो, होइन? त्यो दारी करको कारणले गर्दाखेरि फ्रान्सभरि तपाईँको ठुलो विद्रोह मच्चियो। यो नभइदियोस्, म बालेन्द्र सचिवको प्रधानमन्त्रीको सरकारलाई आग्रह गर्छु, तपाईँहरूले भोलि ट्राफिक रुल्स चाहिँ ल्याउने राम्रो कुरा हो, जनताले नै अनुसरण गर्नुपर्छ, तर नागरिकको धैर्यता टुट्ने गरी तपाईँहरू नल्याउनुहोस्। नागरिकहरूको नि एउटा धैर्यताको मापन हुन्छ।
हो।
जस्तो जरिवानालाई डबल तुल्याउने, 2000को ठाउँमा 4000 राख्नु होला, 5000 राख्नु होला, 10,000 राख्नु होला। तर तपाईँहरूले अनावश्यक के के न जनतालाई सोचे आजै पनिसमेन्ट दिएर हामी अनुशासित जनता बनाउनु लाग्छौँ भन्नुभयो भने चाहिँ एकैचोटि एउटा आफ्नो उसमा रमाइरहेको नागरिक तपाईँले एकैचोटि साङ्लाभित्र ल्याएर थुन्ने प्रयास गर्नुभयो भने त्यसले के हुन्छ, स्प्रिङलाई दबाउनु खोज्नुभयो भने त्यो स्प्रिङ जति बलियो छ त्योभन्दा धेरै गुणा बलियो हुन्छ। त्यो हिजो तपाईँहरूले चलाएको आन्दोलन हेर्नुहोस् न फर्केर, त्यो आन्दोलनमा के भयो, सरकारले चरम दमन गरे हुनाले सरकारै जानु परेन, नभए त बहुमतको सरकार थियो त केपी ओलीज्यूको हो। सरकार जान्छ भने कसैले अनुमान गरेको थियो, पूर्व अनुमान थियो? तपाईँहरू आउनुहुन्छ भने कसैले कल्पना गरेको थियो? थिएन नि त। सुशीला कार्कीको सरकार बन्न पर्ला भन्ने थियो, प्रधान न्यायाधीशज्यूको सरकार थिएन नि त। किनभने एकैचोटि नागरिकहरूले इन्जोय गरेका सामाजिक सञ्जाल झ्याप्पै बन्द गरिदिएर उहाँहरूले के के न क्रान्ति गर्न थाल्नुभयो सरकारमा बसेका मान्छेहरूले। त्यही अदूरदर्शित निर्णयको कारण होइन त्यो। त्यसलाई बिस्तारै नियमन गरेर लगायो भए त्यो दुर्दशा भोग्नु पर्थ्यो सरकारले, तत्कालीन सरकारले। फेरि यो गल्ती नगर्नुहोस् तपाईँहरू। तपाईँहरूलाई लाग्ला यहाँ हामी ट्राफिकको रुल यति पुर्यायो भने के के नहोला, भोलि लाखौँ गाडी सडकमा जनताले नागरिकले तेर्साइदियो भने तपाईँहरू के गर्नुहुन्छ? सरकार त फेलर भोलिपल्ट। त्यसले गर्दा म के भन्छु भने रुल्स ल्याउने, रेगुलेसन्स ल्याउने, जनताले धान्न सक्ने जरिवाना बिस्तारै डेभलप गर्दै लानुहोस्, जनताले नै अनुसरण गर्दै जान्छ, होइन? जनताले पनि त्यो कानुनलाई मान्छ। कानुन जनताले थेग्न सक्ने भन्दा धेरै पावरफुल बनाउन खोज्यो भने चाहिँ मान्छेले के भन्छ, त्यो कानुनको पालना होइन विद्रोह गर्छ। त्यो कुराप्रति चाहिँ सरकार सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन?
हजुर गणेशजी, अब अर्को कुरा नि संविधान संशोधनको विषय जो आइरहेको छ, संविधान संशोधन गर्नुपर्छ भनेर एउटा कार्यदलै बनाइयो र कार्यदलले पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रशासकहरूसँग राय सल्लाह सुझाव लियो होइन।
हजुर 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 हजुर।
अहिले पछिल्लो समयमा त्यो प्रतिवेदन चाहिँ बुझाइएको छ, कार्यदलबाट जो प्रतिवेदन ल्याइयो त्यसलाई सरकारलाई बुझाइरहँदाखेरिमा चाहिँ 245वटा धारा चाहिँ संशोधन गर्ने भन्ने विषय बाहिर आइरहेको छ र कतिपयले यसलाई लिएर अब यो 245 धारा चाहिँ संशोधन गर्ने भए किन यो संविधान राख्ने, बरु संविधानै परिवर्तन गरौँ अथवा अन्तरिम संविधान बनाएर जाउँ अथवा यसको के छ विधि, कानुन संविधान सम्मत के हुन्छ त्यसरी जाउँ भन्ने खालका कुराहरू आइरहेका छन्। तपाईँ के भन्नुहुन्छ, यो चाहिँ के हो संविधान संशोधनको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, संविधान संशोधन हामीले संविधान बनाउनलाई दुईटा संविधान सभा पार गरेर ल्यायौँ यो संविधान सभा होइन। तर जतिसुकै जे जे गरे नि पहिलो संविधान सभा त असफल भयो। दोस्रो संविधान सभामा नि के भने यो 8-10 जना व्यक्तिहरू हुन त संविधान सभाले बनाएका भन्छौँ हामी, तर संविधान सभामा पिपुलको रोल जे थियो, संविधानका सांसदहरू भनौँ न, सभासदहरूको जुन रोल थियो त्यो रोल चाहिँ फुल्ली पालन भएको छैन यो संविधान निर्माण हुँदा। यो संविधान जारी हुँदाखेरि आधा नेपालमा बत्ती बलेको थियो, आधा नेपालमा ब्ल्याकआउट थियो क्या होइन। किनभने संविधान बनाउँदा गृह कार्य पुगेन भने हो नि त त्यो त जारी हुँदैका मितिमा, किनभने धेरै तपाईँको लुपहोलहरू छ यो संविधानमा, धेरै कन्ट्राडिक्टिभ कुराहरू छ यो संविधानमा। संविधानमा धेरै धारा संशोधन गर्नुपर्ने छ। हुन त्यही भएर सरकारले फ्लेक्सिबल भएर प्रस्तावनामा समेत छलफल चलाएको होला होइन, प्रस्तावनामा पनि छलफलको कुराहरू आएका छन्। अब यहाँ कस्तो देखिन्छ भने जस्तो भनौँ न, अब संविधानमा जस्तो न्यायिक प्रणाली, अब न्यायिक प्रणालीमा के देखियो, अब सरकारलाई के लाग्यो कसो लाग्छ अनि त्यसै अनुसारका अदालतहरू खुल्न थाले। केही अदालतले त राम्रो कुराहरू होलान्, केही अदालतहरू चाहिँ अदालतको सङ्ख्या तल्लो तहमा विभिन्न खालका आउन थाले, यो पनि त त्यति राम्रो होइन होला होइन। हामीले देख्छौँ तल्लो तहमा 4 तहको अदालत यो मुलुकलाई चाहिने रहेछ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ भने जस्तो सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, तल्लो तहमा तीन खालका अदालत, जस्तो एउटा पारिवारिक अदालत, पारिवारिक विवादहरू हेर्ने, सारा अंशबन्डा के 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 हेर्ने इत्यादि कुराहरू होइन, पारिवारिक झैझगडा हेर्ने, अनि एउटा क्रिमिनल कोर्ट भयो, फौजदारी अदालत, र एउटा वाणिज्य अदालत तल्लो तहमा, त्यसले उपभोक्ताको कुरा पनि हेर्न पायो। अब बाल अदालत भनेको छ, बालबालिकाको अदालत लगेर पारिवारिक अदालतमा हाले भइगयो नि होइन। परिवारको अरू मुद्दा पनि त्यसैले हेर्छ, बालबालिकाको मुद्दा नि हेर्छ पारिवारिक अदालतले होइन। तीन खालको अदालत भए पर्याप्त छ होइन। अब हामी वाणिज्य अदालतको कुरा गरौँ भने अब वाणिज्य अदालत अब अहिले चाहिँ ऋण असुली न्यायाधिकरण भनेको छ। ऋण असुली न्यायाधिकरण पनि उदेक लाग्दा खोले फेरि एउटा ब्याङ्किङ क्षेत्रको ऋण असुली न्यायाधिकरण भयो, एउटा सहकारीको कर्जा असुली न्यायाधिकरण भयो। भन्न खोजेको के हो सरकारले? मैले भने सरकार कहिलेकाहीँ के भन्छ, नागरिकको व्यापक दबाब आयो भने जथाभावी अदालत बनाउने, जथाभावी कानुन बनाउन लागेको छ। अनि जथाभावी निकाय पनि फेरि चाहिने नचाहिने निकायहरू पनि गठन भएको छ क्या फेरि। यही सहकारीको इस्युमा हेरौँ, सहकारीको इस्युमा यति धेरै निकाय आवश्यकै छैन। त्यहाँ अहिले हेऱ्यो भने सहकारी अनुगमन गर्ने रे, के गर्ने रे, के गर्ने रे होइन भनेर एउटा निकाय छ। अनि अर्को तपाईँको यो के अरे अहिले आयो नि तपाईँको तराईमा यो चाहिँ के ब्याज, के मिटर ब्याजको कुरा आइरहेछ, त्यो पनि गजबको कुरा रहेछ क्या।
मिटर ब्याज।
हामी चाहिँ A4 साइजको कागज चलाउँछौँ, तराईतिर कतिपय कानुन व्यवसायीहरूले लिगल साइजको कागज चलाउनुहुन्छ 4 इन्ची लामो। अनि के गर्दो रहेछ, माथि तमसुक लेख्यो, तल त्यहाँ चाहिँ त्यो रियल चाहिँ तल होइन, अनि माथि चाहिँ तपाईँको यति गरे यति समय तिरेमा यो गर्ने भनेर लेखेको हुँदो रहेछ हेर्नुहोस् तमसुकमा। अब अदालतले फैसला गरे तमसुकका विषयमा समेत प्रहरीले त्यो विषयलाई फेरि पनि अनुसन्धानको दायरामा ल्याएर मुद्दा मामिला चलाउन थालिरहेछ। तर हामीले जनकपुरमा देख्यौँ, अनि जनकपुरका एसपी साहबसँग बसेर कुरा पनि गऱ्यौँ कि हामीले यो के हो सर, यो त अनौठो, अदालतले निर्णय गरिसकेका विषयमा तपाईँहरू हात हालिराख्नु भएको छ, यो त गजब देखियो त। अदालतले निर्णय त गर्यो, अहिले हामीले बुझ्दै जाँदा त के रहेछ भने तमसुकमा चाहिँ त्यो जोडेर लेखा हुँदो रहेछ, तल तमसुक लामो बनाएको हुँदो रहेछ, अनि त्यो तमसुकको तल चाहिँ त्यो स्केल लागेर चट्टै काट्यो, अनि ठ्याक्कै जति तमसुक त्यस्तो, अनि त्यस्तो तमसुक पनि वडा कार्यालयहरूबाट निकायहरूबाट प्रमाणित भएर आएछ र भनेर भन्दाखेरि त्यस्तै देख्यो भनेर पनि भन्नु। कतिपय अनुसन्धान गर्नुभएको छ नि त उहाँहरूले इन्टरनल्ली, होइन, दुइटै पक्ष ल्याउनु भयो फेरि अदालत के अरे प्रहरीमा पनि सोधपुछको लागि ल्याउँदाखेरि त खुल्यो नि त कतिपय कुरा, नयाँ कुरा।
हो।
ए भनेपछि त अब मिटर ब्याज पीडित त रहेछ नि पर्याप्त मात्रामा, नभएको त होइन रहेछ। अब हामी त यहाँ त कल्पनै गर्दैनौँ मिटर ब्याजको कुरा। काठमाडौँमा त मलाई लाग्छ मिटर ब्याजमा कसैले त्यसरी पैसा बरु चेक सेक चलाउँदा के के गरे होलान्, तर वडामै गएर कागज गर्दा मिटर ब्याजको कुरा त समस्याको रूपमा काठमाडौँ उपत्यकामा छ जस्तो मलाई लाग्दैन। किनभने यहाँ त सबैले A4 कागज, A4 साइजै कागज चलाउँछन् जम्मैले होइन।
हो।
अब A4 standard size त्यही हो अदालतमा, अहिले त्यही चल्छ होइन। अब त्यहाँ चाहिँ तराई क्षेत्रमा त्यस्तो पनि रहेछ होइन, तमसुकमै त्यस्तो खालको गतिविधिहरू हुने। मैले भने त्यस्ता काम कारबाही गर्ने, काम कारबाही भएको छ भने कानुन व्यवसायीलाई पनि दण्डित गर्नुपर्छ, वकिललाई पनि दण्डित गर्नुपर्छ। किनभने त्यो कागज त उहाँहरूले लेखिदिनु भयो नि, वकिलले लेख्दा हो नि त त्यो कागज, कतै न कतै लेखकले प्रमाणित गर्दैछ होला नि त, त्यहाँ लेखक त छ होला कानुन व्यवसायी।
हो।
ती कानुन व्यवसायी मित्रहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्छु म चाहिँ। किनभने त्यस्तो तमसुक बनाइदिने जनतालाई मिटर ब्याज लेख्ने चलन थियो भने चलनलाई मान्ने कि कानुनलाई मान्ने? हामीले कानुनमा त त्यो छैन। यदि उहाँहरूले मिटर ब्याजलाई प्रोत्साहित गर्ने गरी कागज गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ भने त्यस्ता कागज बनाउने कानुन व्यवसायीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। मैले जान्ने कुरा चाहिँ यो हो।
हस् गणेश सर, आइदिनु भयो समय र संवादलाई धन्यवाद छ।
हजुर, धन्यवाद यहाँलाई पनि।
हस्, आज हामीसँग हुनुहुन्थ्यो गणेश गिरी अधिवक्ता। उहाँसँग आज हामीले नेपालको जुन न्याय प्रणालीको कुरा छ, न्यायालयमाथि भएका जुन फैसलाहरूका कुरा छन्, न्यायालयले गरेका फैसलाका कुराहरू छन्, पछिल्लो समय यो फैसलालाई लिएर चाहिँ विभिन्न टीका टिप्पणी भइरहेका छन्। किनभने सरकारले कामहरू गर्दै जाने, न्यायपालिकाले उल्टाउँदै जाने भने सरकार फेल हुन्छ भन्ने आम जनमानसका सामाजिक सञ्जालमा त्यस्ता खालका विषयहरू थिए। खास न्यायपालिकाले पछिल्लो समयमा एमाले उपाध्यक्ष विष्णु पौडेलको चाहिँ जसरी फैसला गरेको छ साधारण तारिखमा छोड्नको लागि, यो के हो र न्यायपालिकाभित्रका विषयहरू जसरी उठिरहेका छन् यस विषय खास के हो र संविधान संशोधनको विषय के हो, यिनै विषयमा आज हामीले अधिवक्ता गणेश गिरीसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।